नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ अब आइतबारको दिन, चिया खाइसकेको छ, नुहाइधुवाइ गरिसकेको छु र आज पनि मेरो यात्रा भनेको चाहिँ दमक हो। दमक भनेको चाहिँ हाम्रो झापा जिल्लामा पर्छ। अहिले म सुनसरी जिल्लाको इटहरीमा छु। इटहरीबाट चाहिँ झापा जाँदैछु। विशेष गरी त्यहाँसम्म जानको लागि चाहिँ सकेसम्म ननस्टप गाडी चढ्यो भने 1 घन्टा 10 मिनटसम्ममा पुऱ्याइदिन्छ। अरू लोकलमा गयो भने त अब 1.5 घन्टा, उस्तै गरी 2 घन्टा पनि लगाइदिन्छ। त्यही भएर चाहिँ सकेसम्म म ननस्टप गाडीमै चढ्नेछु। आशा छ, हुन त ननस्टप गाडी पनि त्यति चिनिन्न, तैपनि हेरौँ। हिजो अस्ति चाहिँ म जाँदा ननस्टप गाडीमै गएको थिएँ। आज पनि ननस्टप गाडीमा जाने हिसाबले म 8 बजिसकेको छ, निक्लिसकेको छु काममा। फाइनल्ली म चाहिँ दमक आइसकेको छु। अब यहाँ चाहिँ होटलमा मलाई मनपर्ने चाउमिन हो। चाउमिन खाएर चाहिँ म काममा निक्लिन्छु। अहिले चाहिँ चाउमिन खान आएको छु। यो चिकन चाउमिन हो।
ए लु, खान त खान दिन्न त हौ, खाऊ।
फाइनल्ली आज चाहिँ मेरो दिन खासै काम भएन। दमकबाट म चाहिँ अहिले चाहिँ इटहरी फर्किँदैछु। दमकबाट फर्केको भिडियो चाहिँ म हजुरहरूलाई हाल्दैछु। आशा छ हजुरहरूले चाहिँ मन पराएर हेरिदिनु हुनेछ भनेर। अहिले चाहिँ म दमक चाहिँ झापा भयो भने अहिले म उर्लाबारीबाट अगाडि आइसकेको छु। यो चाहिँ मोरङ जिल्ला हो। यहाँ चाहिँ बाटो विस्तारको काम भइरहेछ। अब बाटो चाहिँ एसियन हाइवे भनिँदो रहेछ। पूर्वदेखि पश्चिमसम्म चाहिँ फोर लेनको बाटो विभिन्न ठाउँमा बनिरहेको छ। त्यो क्रममा चाहिँ यो चाहिँ उर्लाबारी अगाडिको बाटो हो। हजुरहरूले हेर्न सक्नुहुन्छ, धुलोहरू पनि उडिरहेको छ। यो बाटो चाहिँ विस्तारको क्रममा भए पनि जस्तो म चाहिँ अब पूर्वदेखि पश्चिमसम्म हिँडिरहेको हुनाले चाहिँ के अनुभूति गर्छु भने यो चाहिँ नारायणघाटदेखि बुटोलसम्मको बाटो जस्तो होइन। यसमा चाहिँ अहिले दायाँ बायाँ मात्र बनाइरहेको छ। त्यसले गर्दा चाहिँ यो अहिले चाहिँ हामी डाइभर्सन युज गरिरहेको छौँ। डाइभर्सन पनि एकदम राम्रो किसिमको छ, कतै खाल्टाखुल्टी छैन। तर यदि हजुरहरू चाहिँ नारायणघाटदेखि बुटोलसम्मको यात्रा गर्नुभएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँको बाटोको हालत। त्यसको तुलनामा यो त एकदम धेरै राम्रो सुन्दर हो। यहाँ चाहिँ कुनै अब्सट्याकल छैन, एक समानको छ। यो चाहिँ बाटो दायाँ बायाँ बनिरहेको छ र हामी डाइभर्सन युज गर्दा पनि त्यस्तो कुनै खाल्टाखुल्टी छैन, जसले गर्दा चाहिँ सजिलैसँग चाहिँ हामी चाहिँ हिँड्न सकेको छौँ। अब हामी चाहिँ यो उर्लाबारी कटेपछि चाहिँ हामी पुग्ने भनेको यो जङ्गल आइपुग्छ। जङ्गल कटेपछि चाहिँ हामी पथरी पुग्छौँ, पथरी बजार। पथरी पनि मोरङको एउटा हाइवेको एउटा सानो बजार हो, जहाँबाट चाहिँ भित्र शनिश्चरे के अरे भित्रभित्र कता कता जान सकिन्छ। अब त्यो त मलाई त्यति आइडिया भएन। हामी चाहिँ अहिले मोरङ जिल्लामै छु। योबाट चाहिँ यो चाहिँ जङ्गल पर्छ। यो जङ्गल यति किलोमिटर छ भन्ने त मलाई आइडिया भएन, 2-3 किलोमिटर हुनसक्छ सायद। त्यसपछि हामी चाहिँ पथरी पुग्छौँ, पथरी बजार। पथरी चाहिँ मोरङको हाइवेको एउटा सानो बस्ती हो। यसरी चाहिँ यहाँ हामी चाहिँ अहिले डाइभर्सन युज गरेर चाहिँ जाँदैछौँ। यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, बिचमा चाहिँ कलभर्टको काम भइरहेको छ यसरी द्रुत गतिमा, जसले गर्दा चाहिँ यो बाटोमा चाहिँ पूर्वभन्दा नि इटहरीदेखि यो चाहिँ काँकरभिट्टासम्म छ सायद। तर काहीँ पनि हामी चाहिँ त्यस्तो विधि हामी चाहिँ कुनै पनि भिड जाममा पर्दैनौँ, सरासर जान सकिन्छ। अनि अर्को भनेको मेरो विचारमा चाहिँ यो बाटो हजुरहरूले हेरिहाल्नुभयो, दायाँ बायाँ चाहिँ निर्माण कार्य भइरहेको छ भने बिचबाट चाहिँ गाडीहरू चाहिँ निर्बाध रूपमा चलिरहेको छ।
त्यसै गरी यो हाम्रो नारायणघाटदेखि बुटोलको बाटोको लागि पनि यस्तै आइडिया अपनाउनु पर्ने थियो। पहिला दायाँ बायाँ बनाएर अनि बल्ल बिचको बाटो चाहिँ मास्ने काम गर्दा राम्रो हुन्थ्यो। अहिले यसमा चाहिँ हामी मजाले पथरी बजार पुग्यौँ, तर पनि कुनै हामीलाई चाहिँ कहीँ पनि जाम छैन। सजिलैसँग चाहिँ हामी आउन सकेको छौँ, जान सकेको छौँ, जसले गर्दा चाहिँ यात्रुहरू आफ्नो गन्तव्यमा बेलैमा पुगेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब बिचमा पहिला पुल थियो, पुलमा चाहिँ भत्काउने काम भइरहेको छ। भत्काउने काम भए पनि यहाँ कुनै पनि चाहिँ बाधा व्यवधान छैन, चाहे गाडीलाई होस् चाहे काम गर्ने यहाँको कर्मचारीहरूलाई होस्, सबैजना आफ्नै चाहिँ निर्बाध रूपमा चाहिँ गर्न पाएको छ। म चाहिँ पूर्वदेखि पश्चिमसम्म घुम्दा चाहिँ के एनालाइसिस गरेँ भने बाटो भनेको चाहिँ यसरी बनाउनुपर्छ, जसले गर्दा चाहिँ यात्री जनताहरूलाई चाहिँ कुनै चाहिँ बिना हानि नोक्सानी अथवा बिना बाधा व्यवधान चाहिँ काम गर्नेले पनि काम गर्न पाएको छ भने यात्रु महानुभावहरू पनि आफ्नो गन्तव्यमा निर्बाध रूपमा चाहिँ जान सकेको छ यो बाटो युज गरेर। अब विभिन्न ठाउँमा हजुरहरूले हेरिहाल्नुहुन्छ यो भिडियोमा चाहिँ जुन यो के छ भनेदेखि चाहिँ विभिन्न डाइभर्सन छ। डाइभर्सनमा पनि त्यस्तो कुनै जाम छैन। डाइभर्सनमा निर्बाध रूपमा दुइटै गाडी दुईतर्फी खोलेको छ। अब हामी चाहिँ पथरी बजार कटेर चाहिँ अगाडि लागिसकेको छौँ। अगाडि लाग्ने क्रममा चाहिँ अब हाम्रो बजार भनेको यो सायद 2-3 किलोमिटरै जङ्गलको बाटो छ। जङ्गलको बाटो 2-3 किलोमिटर कटिसकेपछि फेरि हामी एउटा बजार भेट्नेछौँ। अहिले चाहिँ हामी काने पोखरीबाट पनि अगाडि लागिसकेको छौँ। यहाँ पनि हामी डाइभर्सन युज गरिरहेछौँ। डाइभर्सन युज गर्दा पनि हामीले चाहिँ कुनै यो मैले भनिहालेँ अघि कुनै जाम छैन, दुइटै गाडी चाहिँ निर्बाध रूपमा चाहिँ चल्न सकेको छ। अब यहाँबाट चाहिँ जङ्गलकै बाटो हो यो। जङ्गल करिबन करिबन 2-1.5 किलोमिटर पछि चाहिँ भाउन्ने आउँछ, भाउन्ने पछि लक्ष्मी मार्ग आउँछ। यसै गरेर चाहिँ लक्ष्मी मार्गपछि चाहिँ बेलबारी, बेलबारी पछि चाहिँ विराट चोक हुँदै चाहिँ हामी चाहिँ इटरी पुग्नेछौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ पनि निर्माण कार्यहरू चाहिँ बाटोको भइरहेको छ, तर पनि कुनै पनि बिचमा बाधा व्यवधान छैन। गाडी आफ्नै रफ्तारमा हिँड्न पाएको छ। यात्रीहरू पैदल यात्रीदेखि लिएर गाडी लिएर हिँड्ने पनि यसरी निर्बाध रूपमा चाहिँ हिँड्न पाएको छ, जसले गर्दा चाहिँ यहाँ हुनसक्छ यहाँ यो बाटोमा हिँड्ने मान्छेलाई चाहिँ सायद यहाँ बाटो बनिरहेको छ जस्तो अनुभूति हुँदैन, किनभने जो चाहिँ नारायणघाटदेखि बुटोलसम्मको बाटो युज गर्छन् उनीहरूलाई चाहिँ यो बाटोमा सायद हिँडाउने हो भने उनीहरूले चाहिँ यहाँ कुनै काम भइरहेको जस्तो अनुभव हुन्न, किनभने कुनै बाधा व्यवधान छैन। यदि हामी चाहिँ नारायणघाटदेखि बुटोलको बाटो हिँड्यौँ भने चाहिँ यता घुमाउने उता घुमाउने गरेर चाहिँ 6 घन्टा लाग्छ, करिबन करिबन 115 किलोमिटरलाई 6 घन्टा लाग्छ भने यहाँ चाहिँ इटरीदेखि काँकरभिट्टा भनेको 90-92 किलोमिटर हो, उसले 3 घन्टा करिबन करिबन 3 घन्टामा चाहिँ पुऱ्याइदिन्छ। त्यसले गर्दा चाहिँ समयको पनि बचत हुन्छ यात्रुहरूको चाहिँ। अहिले चाहिँ हामी भाउन्ने बजारबाट अगाडि लागिसकेको छौँ सायद। यो हेर्न सक्नुहुन्छ यसरी चाहिँ बाटो चाहिँ एकदम राम्रो रफ्तारमा छ, जसले गर्दा चाहिँ यहाँ साधनहरू लाई चाहिँ कुनै बाधा व्यवधान छैन। काम गर्नेले पनि यसरी डाइभर्सन ठुलै बनाएर चाहिँ राखिदिएको छ, जसले गर्दा काम गर्ने पनि मजाले काम गर्न पाएको छ भने गाडीहरू पनि निर्बाध रूपमा चाहिँ कुद्न पाएको छ। मैले चाहिँ पूर्वदेखि पश्चिमसम्म हिँड्दा चाहिँ के अनुभव गरेँ भने बाटो भनेको चाहिँ यसरी बनाउन सक्नुपर्छ, जसले गर्दा चाहिँ यो बाटो युज गर्ने व्यक्तिलाई कति चाहिँ इमर्जेन्सी भएर हिँडेको हुन्छ, उहाँहरू चाहिँ समयमै पुग्न सकिन्छ कुनै जाम रोकटोक बिना।
हजुरहरूलाई थाहा छँदैछ, आज म बिहान इटहरीबाट चाहिँ दमक गएँ, त्यसपछि फर्केर आएँ दिउँसो। अहिले चाहिँ अब बेलुका यहीँ म होटेलमा आइसकेको छु। खासै आज दैनिकीहरू खासै त्यति प्रगति सुनाउन लायक खासै के छैन, तैपनि आशा छ हजुरहरूले चाहिँ मेरो भिडियो हेरेर चाहिँ मनोरञ्जन लिइरहेको छ भन्नु छ भनेर। आगामी दिनमा पनि म यस्तै किसिमको कुराहरू चाहिँ ल्याउने छु। अब म 2-4 दिनपछि झापा जानेछु र त्यहीँ हुनेछु। अब हजुरहरूलाई झापाको पनि कुनै ठाउँको चाहिँ देखाओस् जस्तो लाग्छ भने कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुन्छ। आजलाई यति नै। हस्, मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।